नक्साको लडाइँ भइरहेछ अहिले।
त्यहाँ गयौँ, फिल्डमा गयौँ, नाप्यौँ, नक्सा बनायौँ।
सरकारको नेतृत्वले नै पहल गर्नुहुन्छ होला भन्ने लागेको थियो, तर
यो नक्सालाई तपाईहरुले व्यापक रूपमा प्रचार प्रसारमा ल्याइदिएर
सुगौली सन्धि ताकको हाम्रो नेपालको सीमा कहाँ पर्थ्यो?
उसले के पनि गर्नुपर्ने थिएन। नापी विभागसँग नक्साको लागि सबै होमवर्क थियो, खालि आदेश दिए पुग्थ्यो।
हरूले हैन नेपालको यो लिम्यिाधुरा पनि समेटेर नक्सा आजबाट प्रकाशित गर्नुभएको छ। अब यो नक्सा प्रकाशित गर्नुको उद्देश्य चाहिँ के छ? त्यो
अब यो नक्साको लडाइँ भइरहेछ अहिले। यो अहिलेको विवाद हिन्दुस्तानले नक्सा निकालेपछि भएको हो। त्यसले गर्दा हामीले पनि उसले उसको नक्सा भन्यो, हाम्रो जग्गा मिच्यो, तर हाम्रो नक्सामा उसको जग्गा मिचेको छैन। हामीले हाम्रो जग्गा भएको नक्सा निकाले हो। यो आधिकारिक छ। यसमा धेरै त्यो यो नक्सा पढ्ने पढाउनेहरूले नै बनाएको हुनाले यो आधिकारिक हो र सुगौली सन्धिले भनेअनुसारको यो नक्सा हो। हामीले यसमा टिस्टासम्म राखेका पनि छैनौँ, किल्ला काँगडा पनि राखेका छैनौँ, सतलज पनि राखेका छैनौँ। त्यसले गर्दा यो आधिकारिक हो। यसले सरकारलाई कुरा गर्न मद्दत दिन्छ होला, बल दिन्छ होला भन्ने लाग्छ मलाई।
सम्माननीय प्रधानमन्त्रीज्यूले नक्सा मात्रै छापेर होइन म जमिन ल्याउँछु भन्नुभएको छ होइन, यो नक्साले उहाँलाई चाहिँ मद्दत गर्छ? कस्तो मद्दत गर्छ?
होइन, मलाई कुरा गर्न मद्दत गर्छ। हाम्रो यो विज्ञहरू जान्ने मान्छेले बनाएको नक्सा भनेर कुरा गर्न मद्दत गर्छ, उहाँलाई बल हुन्छ र जग्गा फिर्ता ल्याउनलाई यसले मद्दत गर्छ।
अब जनताको यो विरोध नभइदिएको भए सरकारले यो जमिन फिर्ता गर्ने आँट गर्थ्यो या गर्थेन?
आफ्नो जमिन त फिर्ता गर्नुपर्ने हो, गर्थ्यो होला, तर अहिले बल भएको छ जनताको तर्फबाट।
होइन, यो चाहिँ अब यो नक्सा त पहिले 45 वर्ष अगाडि नै हामीहरूले चाहिँ करिब करिब त्यो चाहिँ अध्ययन गरेर उ गरेको थियो। तर त्यतिखेर चाहिँ भारतसँग चाहिँ त्यो कालापानी लगायत एरिया चाहिँ त्यतिखेर चाहिँ विवाद थिएन होइन। अनि त्यही भएर चाहिँ विवाद भएको कुरालाई चाहिँ बाँकी राखौँ अनि विवाद नभएको जति राखेर चाहिँ पहिला नक्सा प्रकाशित गर्ने भनेर चाहिँ यो 31 सालमै त्यो त्यसरी कुरा भएको हो होइन। तर अब अहिले चाहिँ त्यो झन् उनीहरू चाहिँ के हो त यता सर्दै सर्दै आउन लाग्यो होइन। हामीले त्यहाँ गयौँ, फिल्डमा गयौँ, नाप्यौँ, नक्सा बनायौँ, मान्छेलाई पूर्जा बाँड्यौँ। अब उनीहरू भारतीयहरू अहिले जाँदाखेरि त्यहाँ बसिरहेछन्। त्यो भएको हुनाले चाहिँ अब चाहिँ जनता पनि अलिक चनाखो हुनु पर्यो। त्यसमा चाहिँ सरकारलाई बल मिल्ला भनेर चाहिँ यो प्रकाशित गरेको।
नक्सा चाहिँ अब यस्तो खासमा यो देशमा यो अब राष्ट्रियव्यापी यो समस्या आइसकेपछि हामीले बुझेको चाहिँ अब तपाईँ हामीले बोल्दा भन्दा पनि सरकारको नेतृत्वले नै पहल गर्नुहुन्छ होला भन्ने लागेको थियो, तर निकै दिन बितिसक्दा पनि उहाँहरूले ठोसमा अमूर्त रूपमा त प्रधानमन्त्रीज्यू बोलिराख्नै भएको छ, तर अब मूर्त रूपमा जसरी जानुपर्थ्यो त्यो नगरेको स्थितिमा चाहिँ अब हामी एउटा नागरिकहरू भएको हैसियतले चाहिँ आफ्नै पहलकदमी हामी गरिरहेका छौँ।
जनताको सपोर्ट या फेरि बल विरोध नभएपछि यो सरकारले प्रत्यक्ष रूपमा भारतीय सरकारसँग कुरा गर्न सक्दैन भन्ने तपाईँहरूलाई पनि लागेको हो?
होइन, सक्दैन भन्ने त प्रश्नै भएन, तर अचम्म लागिरहेको छ किन चाहिँ उहाँहरू चाहिँ हिम्मत गरिराख्नु भएको छैन। जस्तै एउटा कुरो तपाईँलाई म भन्छु, काङ्ग्रेसले को सांसदहरूले केही बोल्यो भनेदेखि कम्युनिस्टको सांसदहरूले त्यसको प्रत्युत्तर बोलिहाल्नुहुन्छ क्या। कम्युनिस्टको ए मतलब यस्तो खालको छ नेपाली नेपाली बिचमा। तर हाम्रो विदेशीले चाहिँ यस्तो खालको हाम्रो देशलाई नै एउटा चाहिँ उ गरिराखेको बेलामा चाहिँ हाम्रो नेतृत्व किन बोल्नुहुन्न, त्यो हामीलाई पनि अझै आश्चर्य लागिरहेको छ। म एउटा कलाकार भएको नाताले मलाई पनि आश्चर्य लागेर चाहिँ यो कार्यक्रममा सहभागी भइरहेको छु। हजुर, धन्यवाद।
को प्रभाव के छ भने हाम्रो देशको नक्सा 1816 को सन्धिपछि यस्तो हुनुपर्नेमा यस्तो भएको रहन्छ। अब यस्तो नक्सा चाहिँ नि प्रकाशित भएछ। यसले हामीलाई हाम्रो देशको सिमाना पूर्व र पश्चिममा के रहेछ भन्ने कुराको वास्तविकता बुझ्नको लागि, जान्नको लागि यो नक्साले सहयोग पुर्याउँछ जस्तो लाग्छ। र यो नक्सालाई हामी के चाहन्छौँ भने सरकारले औपचारिक रूपमा स्वीकार गरिदियोस् र साथसाथै तपाईँ जस्ता यो मिडिया सञ्चारकर्मीहरूलाई के अनुरोध गर्छौँ, यो नक्सालाई तपाईँहरूले व्यापक रूपमा प्रचार प्रसारमा ल्याइदिएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको नक्सा यस्तो रहेछ है, हामीले जुन किसिमको नक्साहरू हेरिरहेको थियौँ त्यो चाहिँ नि अपुरो रहेछ भन्ने सन्देश तपाईँहरूबाट जान सक्छ। धन्यवाद।
त्यो नयाँ नक्साको के अर्थ रहन्छ?
यो हामी नेपाली जनताको अभिव्यक्ति हो। यो साइन्टिफिक नक्सा हो, यो वैज्ञानिक नक्सा हो। यसमा नदी स्रोत विशेषज्ञहरू, सीमा विशेषज्ञहरू, कार्टोग्राफर्सहरू, हिस्टोरियनहरू लगायत यसका विज्ञ अन्तर्राष्ट्रिय विदहरू समेत बसेर उहाँहरूले जनताको तर्फबाट नेपाल सरकारलाई सहयोग गर्नलाई र आम नागरिकहरूलाई जानकारी होस् कि सुगौली सन्धि ताकाको हाम्रो नेपालको सीमा कहाँ पर्थ्यो, कुटियाङदी वारी लिम्पियाधुरासम्म धर्म मान्नेहरूले आदि कैलाश समेत जहाँ भोले बाबा पशुपति बस्ने भनिएको छ त्यो समेत हाम्रो नेपालमा पर्थ्यो भन्ने जानकारी गराउनु। हाम्रो बजारमा यो नभएको नक्साहरू छन् व्यापक, इन्डियाबाट आउने पनि। हाम्रो पाठ्यक्रमहरूमा यो झिकिएको बुच्चे नक्सा छ, यसको नाम हो चुच्चे नक्सा, त्यो चाहिँ बुच्चे नक्सा चलेको छ। हजुरहरूलाई पनि थाहा होस् कि हजुरको देश त्यहाँसम्म छ। अब अहिले हाम्रो साथी, हाम्रा चाहिँ मित्र, हाम्रा चाहिँ हामीलाई माया गर्ने भारतका प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ हाम्रो देशमा केही समय बस्नु भएको थियो, अब पुग्यो हजुरहरूले, तपाईँलाई बस्न चाहिन्छ भने हामी त्यो पनि व्यवस्था गरौँला, तर यसको स्वामित्व मेरो भन्नु त मिलेन हजुर। कि तपाईँको प्रमाण देखाउनुहोस्, भारत सरकारले आफ्नो प्रमाण देखाओस्। के को प्रमाण? कि महाकाली नदीको सिरान कुन चाहिँ हो? अहिले उहाँले भनेको छ नि यत्रो सानो पोखरी बनाएर उहाँले सीमा यो भन्नुहुन्छ, त्यहाँ 28 किलोमिटर पछाडि छ, यो परसम्म छ। प्रमाण ल्याउनुहोस् न, हामी स्वीकार गर्ने, कोही झगडा छैन हाम्रो। त्यत्रो महाभारत छ, हामी किन झगडा गर्छौँ? गर्दैनौँ। तर संसारले मान्ने प्रमाण चाहियो नि हजुर, अन्तर्राष्ट्रिय मान्यता प्रमाण चाहियो नि। त्यसैले यसको उद्देश्य के हो भने दुधको दुध पानीको पानी, सतको सत झुटको झुट। आम नेपालीलाई स्कुलमा पनि यो पढाइने, जोग्राफी क्लासमा विद्यार्थीलाई हामी भन्छौँ, ए साथी हो, लिम्पियाधुरा खोज त कहाँ पर्छ, लिपुले खोज त कहाँ पर्छ, खोलाको मुहान कुन चाहिँ हुन्छ खोज त, मिसिसिपीको मुहान कुन चाहिँ हो, एमाजोनको मुहान कुन चाहिँ हो, के गरेर हिसाब गरिन्छ भन्ने गरिन्छ। र पत्रकार साथीहरू हजुरहरूलाई त मेरो त विशिष्ट अनुरोध के छ भने आज हजुरहरू यहाँ आउनुभयो, यसलाई अनबायस हिसाबले हाम्रो होइन भने लिनु छैन के, अर्का लिनु पनि छैन, दिनु पनि झगडै गर्नु छैन कोहीसँग, हाम्रो स्वाभाविक कुरो होइन भने सल भने सल, बल भने बल, हजुर मरिन्छ बरु, तर नेपाली जनताले छोड्दिन भन्नुभएको छ। त्यसैले उहाँको अभिव्यक्तिको लागि जनताले जनताबाट जनताको लागि प्रस्तुत गरेको कुरा हो यो, र अरू केही होइन। हाम्रो अभिव्यक्ति हो, सरकारलाई सहयोग हो, नागरिकलाई ज्ञान हो। त्यसैले यो काम गर्नु पऱ्यो। हाम्रो नक्सा समितिको साथीहरूप्रति शेरबहादुरजी लगायत थुप्रो साथीहरू हुनुहुन्छ अघि, उहाँहरूप्रति हामी आभारी छौँ। उहाँले बहुत धेरै मिहिनेत गर्नुभयो। श्यामजी हुनुहुन्छ, वर्षौँदेखि लड्नु भएको छ यसको लागि। अघि हामी 2007 सालदेखि लडिरहेछौँ र अझै पनि लडाइँ जारी छ।
हस्, धन्यवाद।
ल साथी।
यो नयाँ नक्साले धेरै ठुलो महत्त्व राख्छ। यस कारणले कि सरकारले यतिखेर हाम्रो जमिन मिच्यो भनेर भनिराखेको छ। त्यो नमिचेको भएदेखि हाम्रो नक्सा के हुन्थ्यो, त्यो नक्सा सार्वजनिक गरेको छैन। वास्तवमा यदि भारतले आफ्नो नक्सा सार्वजनिक गर्छ भने नेपालले पनि आफ्नो आधिकारिक नक्सा के हो त्यो सार्वजनिक गर्नुपर्ने हो। अनि बल्ल वार्ताको टेबलमा बसेर ल तपाईँसँग के प्रमाण छ, मसँग के प्रमाण छ भनेर कुराकानी गर्ने स्थिति आउँछ। हामीले सरकारलाई भन्यौँ नक्सा प्रकाशित गर भनेर, गरेको छैन। उसले के पनि गर्नुपर्ने थिएन। नापी विभागसँग नक्साको लागि सबै होमवर्क थियो, खालि आदेश दिए पुग्थ्यो। आदेश दिए पछाडि नक्सा हुन्थ्यो हामीसँग। अब उसको नापी विभागले नक्सा बदलेको बदलै छ, पहिले काली नदी राखेर अहिले काली नदी नराखेर बदलेको बदलै छ। हाम्रो नक्सा चाहिँ छैन, जबकि हामीसँग प्रमाण छन्। 1816मा सुगौली सन्धिको ठ्याक्क 2 महिना अगाडि उसले प्रकाशित गरेको नक्सा पनि हामीसँग छ। 1816को लगत्तै पछाडि उसैको सर्वेयर जनरलको अफिसले प्रकाशित गरेको नक्सा पनि हामीसँग छ। 1827मा प्रकाशित गरेको नक्सा पनि हामीसँग छ। 1827मा 56मा प्रकाशित गरेको नक्सा पनि हामीसँग छ। त सबै नक्साले कालीको स्रोत लिम्पियाधुरा नै देखाएको छ र काली नदी भनेको लिम्पियाधुराबाट बगेर आएको, कुटियाङ्गीबाट बगेर आएको नदी नै काली हो भनेर उहाँहरूकै नक्साले देखाएको छ। त त्यो नक्सा भइसके पछाडि अनि हामीसँग प्रमाण त छ त त्यो प्रमाण देखाएर जुन गर्नुपर्ने थियो सरकारले गरेन। त नगरे पछाडि नागरिक लेभलबाट यो कुरा गर्नु पर्यो भनेर हाम्रो नक्सा विभागको साथीहरू सबै खटेर, जसमा हाम्रो पहिले नापीको भूतपूर्व महानिर्देशक पनि हुनुहुन्छ पुण्यप्रसाद ओली, उहाँले पनि नक्सा हेर्नु भएको छ र नक्सा विभागको टियुको नक्सा विभागको प्रोफेसर नै यसमा इन्भल्भ हुनुभएको छ, त्यसको चिफ नै यसमा इन्भल्भ हुनुभएको छ। त यसरी महत्त्वपूर्ण मान्छेहरू इन्भल्भ भएर यो नक्सा तयार भएको छ। त्यो नक्साले सरकारलाई नै मद्दत गर्ला भन्ने हाम्रो अपेक्षा हो। हाम्रो सरकारलाई उ गरेर सुपरसिड गरेर जाने कुरा होइन। सरकारले भारतसँग कुराकानी गर्नु पर्यो, आफ्नो नक्सा आफ्नो प्रमाण लिएर कुराकानी गर्नु पर्यो। त्यो प्रमाण पनि हामीसँग छ। फेरि के के प्रमाण हो त्यो प्रमाण हामीसँग छ। उसको मुख्य सचिवले लेखेको चिठी पनि हामीसँग छ, जे एडमले लेखेको चिठी पनि हामीसँग छ। अनि उसको गजेट, अल्मोडा गजेटले लेखेको प्रमाण पनि हामीसँग। अल्मोडा गजेटले पनि कालीको मुख्य स्रोत कुटियाङ्ग्री नै हो भनेर लेखेको छ, त्यो प्रमाण पनि हामीसँग छ। त सम्पूर्ण प्रमाण छ भने प्रमाण लिएर, नक्सा लिएर, सारा कुरा लिएर वार्ताको टेबलमा बस्नु पर्यो भन्ने हाम्रो कुरा हो। त त्यसको लागि सरकारलाई यथेष्ट प्रमाण दिनको लागि र नेपालको शिक्षा मन्त्रालयलाई पनि अब त्यो हिजोको कुटियाङ्ग्री कटाएको, लिम्यिाधुरा कटाएको नक्सा होइन, लिम्यिाधुरा सहितको नक्सा हाम्रो हो भनेर पढाउनु पर्यो भन्नको लागि हामीले सामग्री तयार पारेको हो। यसले सरकारले नै मद्दत गर्छ। धन्यवाद।